बसवालाहरूले इन्डिकेटर दिन थाल्यो भनेदेखि त्यो दिनदेखिको केही न केही राम्रो हुन्छ नेपालमा। मैले म्यापलाई चाहिँ थोपै फलो गरेको छैन, यो अन भएको भएकै छ फोन यहाँ सेक टु वेक भएको भएर। पेट्रोल पनि रिजर्भमा पुगिसकेको रहेछ। हिजो यति ठाउँमा गएको छु नि होइन, पेट्रोल रिजर्भमा नपुगे त कहाँ जान्छ भन्ने मलाई डाउटै छ। मैले त हिजो चलाइराख्दाखेरि होइन साँखुमा के भयो भन्दाखेरि फर्किने बेला हो क्या अरे, त्यो ओह्रालोमा एकदमै स्पिड पुगिरहेको थियो। स्टन्ट थिएन by the way, just to remind, stunt चाहिँ थिएन। फर्किने बेलामा त्यहाँ एक्सलेटर अलिकति मात्र बटाएर थिएँ नि त, अनि ओह्रालोमा जाँदाखेरि रोक्नुपर्ने अवस्था आयो है। क्लचमा चाहिँ ब्रेक हाने तर लागेन, घ्वाएर गर्न थाल्यो इन्जिनले, मतलब यहाँ एक्सलेटरले। किन भनेको होइन, यस्तो छ क्या प्रब्लम गयो। यो एक्सलेटर कहिलेकाहीँ अलिकति बटार्दाखेरि नै अड्किन्छ है। अनि मैले अब यहाँ यस्तो देखाएँ नि, यस्तो हुन्छ क्या। अनि यो प्रब्लम हुने भएको भएर त्यहाँ ठोकिहाल्यो झन्डैले MT-15सँग। अनि ठोक्किनुको चक्करमा झन्डैले अब सामानहरू यताउति सबै गइ त हालेन, स्किल थियो राम्रै दुवैजनाको। मैले झट्टै यस्तो साइडबाट खुस्काइहालेँ, त्यतापट्टि दाइले नि मिलाइहाल्नुभयो। एकैछिन झगडा चाहिँ भएन, त्यो कराउन थाल्नुभयो किन यसो चलाएको भनेर, अनि बुझाइहाल्यो। त्यसपछि ए ल ल ल ठिक छ भनेर भन्नुभयो। अनि त्यो फिक्स गरिसकेपछि गएको है, अलि पर गएर हेरेको भरे यो बाङ्गिसकेको रहेछ, भाँच्यो। लिभर गार्डो गयो मेरो दोस्रोवाला पनि। दुई मैले लिभर गार्ड अब नराख्ने सोचिसकेको छु। पहिला लिभर गार्ड राख्दाखेरि मेरो यहाँ पुरै बङ्गाएर है, त्यो रुख मैले जहाँबाट बाइक निकाल्छु नि त्यहाँको रुखमा अड्काएर जहिले नि लिभर तलपट्टि पुऱ्याइन्थ्यो लिभर त्यो गार्डलाई। आजको एक्सपोजर यार मलाई कलर ग्रेडिङमा दिमाग खान्छ, कलर ग्रेडिङ त्यति राम्रो नि हुँदैन क्या मेरो। फेरि भाइ के कुरा गर्दै थिएँ, यतापट्टि टुसालतिर एउटा रेस्टुरेन्ट छ होइन, त्यहाँ गएर मैले बाइक राखेको थिएँ। एन्ड त्यहाँ मम्मीले बोलाउनु भएको थियो मलाई, त्यही भएर त्यहाँ केही खाना गएको है। एकछिनपछि बाइक निकाल्न गएको बेलामा त यतापट्टिको जुन त्यो मेटलवाला अर्को कार्बनवाला डिजाइन भएकोवाला जुन लिभर गार्ड थियो मेरो, त्यो भाँचिदिएछ। अनि कसले भाँचेको भन्दाखेरि यसो शङ्का नै गर्नु पर्दैन थियो, because एउटा जिप साइडमै थियो होइन, प्यारल पार्किङ राम्ररी पार्किङ गर्नुको सट्टामा व्हिल हल्का बाङ्गो रहेछ क्या, यस्तो सिधा चाहिँ थिएन, व्हिल हल्का बाङ्गो रहेछ। अनि हल्का बाङ्गो भइसकेपछि यसबाट चाहिँ मलाई के थाहा हुन्छ भन्दाखेरि होइन, पार्किङ गर्ने बेलामा केही गरी गाडी गियरमा छ भने मात्र चाहिँ त्यो टायर बाङ्गो गर्ने हो क्या, तर गियरमा थिएन त्यो गाडी, मलाई थाहा छ, न्युट्रलमै थियो, एक सेकेन्ड, न्युट्रलमा थियो, ह्यान्ड ब्रेक अन थियो होइन, त्यही भएर पनि टायर अलिक बाङ्गै राखेको रहेछ। अनि म यसो हेरिरहेको छु है, भाँचिदिएर सिटमाथि राख्दो रहेछ क्या यता लेफ्टपट्टिको लिभर गार्ड। अनि त्यही भएर यहाँ रिस उठेर मलाई त्यसपछि एकछिनपछि त्यहाँ मम्मीले भनेको अर्को किनौँला नि त भन्नुभयो, त्यसपछि त्यो अर्को मड गार्डवाला टाइपको खालको किन्यो। अनि त्यो जुन चाहिँले गर्दा एक्सिडेन्ट भएको त्यसको चाहिँ 220 थियो हो कि कुन चाहिँ थियो है, बिच बाटोमा आएर युटर्न हानिदिएर के। अनि त्यहाँ स्पिड लिमिट त त्यति साह्रो छैन, तर त्यहाँको लिमिट भनेको 55 हो क्या अरे है, सिटी लिमिटै त्यही हो यहाँ सायद 55 हो क्या अरे। त्यो चलाउँदा चलाउँदैको यार दिमाग कतै गरेर अगाडि गएर युटर्न हानिदिएर है, ब्रेक हान्न खोजेको MT-15 र मैले झट्टै ब्रेक हानेको है, मेरो ब्रेक अलि लागेन, किन भन्दाखेरि त्यहाँ बालुवाहरू थियो चिप्लिन्छ भनेर मैले धेरै ब्रेक हान्न सकिनँ, त्यही नहान्नुको चक्करमा लिभर गार्ड गयो मेरो। अब अहिले दसैँ र तिहारको बेलामा है यस्तो साह्रो त्यो एक्सिडेन्ट यस्तो छ क्या पारा, ट्राफिकहरूलाई पनि त्यति साह्रो देख्यौ पारा, पानी परिरहेछ भयो कुरा। अब उताबाट लेफ्ट खोलाको बाटो ठिक थियो, ऐन युटर्न हान्न नि मिल्थ्यो तर हानिनँ, झन् छ जिन्दगी। अब मलाई यहाँको रिटर्न बाटो थाहा छैन। Best of luck to me, आज साँच्चैमा मोटो भ्लग हुन्छ। साँच्ची लेफ्टमा रहेछ यार यहाँबाट, यो अलि धेरै नै लामो बाटो भयो। मेरो साइडमा पल्सर NS 200 छ है, अगाडिपट्टि RTR हो होइन, सरी यसकै दाइ, यसकै यही बाइकको दाइ रहेछ, V2 FZS V2। You need to have patience sometimes, like patience. सिधै हो सिधै एयरपोर्टै पुग्छ जस्तो छ म आज। एक सेकेन्ड, एयरपोर्ट क्रस भइसक्यो होइन र? आइपुग्नु ला।
I'm human, not Spider-Man. 220 र एफजेड को wow, nice. वाह, अझै पर छ यार। म भक्तपुरै पुग्छु जस्तो छ आज। गीत बजाएर अलि स्ट्रेस आउट गर्नु पर्यो। Let me guess, यहाँबाट राइट जानु मिल्यो। आज दह्रो भ्लग हुन्छ। This is not 5 minutes, come on. This
2,000 years later.
Wish me luck कि मैले यो जुन हाल्न खोजिरहेको छु यो हाल्न मिलोस्। यी सपिङ नेपाल यही लेखाएको छ। अब हेरौँ के के पाइन्छ। आमा। दाइ, त्यो गियर सिफ्टरमा राख्ने रबर छ है? हुन्छ।